Equation involving salt long type. Now we are going to do the long type here. Look at it. Equation involving surds which are long type. So here look at here. Question is, number one question is root 3x plus 1 plus x is equal to 9. Here are 2x. Look at here. यहाँ पनि x छ, यहाँ पनि x छ। यस्तो भयो भने चाहिँ फर्स्ट स्टेपै के हो भन्दा जहिले पनि रुट भएको पार्टलाई लेफ्ट ह्यान्ड साइडमा राख्ने, बाँकी जति सबैलाई राइट ह्यान्ड साइडमा पुर्याइदिने है। यो रुट भएकोलाई लेफ्ट ह्यान्ड साइडमा राख्ने, बाँकी जति सबैलाई चाहिँ राइट ह्यान्ड साइडमा पुर्याइदिने। अब हामी पुर्याइदिउँ। 3x plus 1 को रुट छ is equal to 9 minus x। के गरेको भन्दा फर्स्ट स्टेप के हो भन्दा रुट भएको चिजलाई, यो सर्ट्सहरूलाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा राख्ने, बाँकी जति सबै चिजहरूलाई चाहिँ उतापट्टि राइट ह्यान्ड साइडमा पुर्याइदिने। हामीले पुर्यायौँ। त्यसपछि चाहिँ अघि नको जस्तै रुटलाई हटाउनलाई स्क्वायर त गर्नु पर्यो। स्क्वायरिङ अन बोथ साइड्स गऱ्यौँ, दुवैतिर स्क्वायर गऱ्यौँ, यहाँ नि स्क्वायर, यहाँ पनि स्क्वायर। सो रुट र स्क्वायर क्यान्सल गऱ्यौँ, 3x plus 1। अनि यहाँ चाहिँ हेर त 9 माइनस x whole square हो भने प्रायः जसो हाम्रो चाहिँ स्टुडेन्टहरू झुक्किने 9 स्क्वायर माइनस x square गरिदिन्छन्। त्यस्तो गर्न मिल्दैन, यो a minus b whole square गर्नु पर्यो। अब यो 9 स्क्वायर माइनस x square होइन, a minus b whole square भनेको a square minus 2ab plus b square formula बन्छ। यताको चाहिँ सधैँ formula either a plus b or a minus b whole square formula बन्छ। फर्मुला बन्यो a minus b whole square, a square minus 2ab। A भनेको 9 छ नि त, a square minus 2ab plus b square। यसलाई खोलेको a minus b whole square, a square minus 2ab plus b square. So 9 9 जा 81, 9 2 जा 18 एन्ड x square भयो। अब मैले के गरेँ भन्दा x square यहाँ पोजिटिभ भयो यो नम्बरलाई उता लगेँ, x square जस्ता तस्तै सारेँ, माइनस 18 x जस्ता तस्तै सारेँ, 3x उता जाँदा माइनस 3x भयो, 81 जस्ता तस्तै प्लस 1 उता जाँदा माइनस 1 भयो। So it is x square, same sign छ, माइनस माइनस सेम साइन भएपछि एडिसन गर्नु पर्यो। 18 र 3 जोडिदियो 21 भयो, प्लस माइनस ओपोजिट साइन छ भने सब्ट्र्याक्ट गर्नु पर्यो, 81 मा 1 घटाइदियो ठ्याक्कै 80 भयो। हाम्रो चाहिँ यो क्वाड्रेटिक इक्वेसन हुन गयो। अब हामी क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्नुपर्ने हुन्छ। अब यो क्वाड्रेटिक इक्वेसनमा हेर त, यो क्वाड्रेटिक इक्वेसनमा यो 80 लाई चाहिँ अब हामीले के गर्न सकिन्छ त, प्लस गरेर 21 चाहियो, मल्टिप्लाई गरेर 80 चाहियो है। प्लस गरेर चाहियो 21, मल्टिप्लाई गरेर 81 चाहिँ 80। सो 80 को हामीले फ्याक्टराइज निकाल्यौँ, के रहेछ भन्दा 2 2 2 2 5 आयो, 2 40 जा गर्दै फ्याक्टराइज गऱ्यौँ। अब हामीले यहाँबाट यस्तो दुईटा नम्बर पत्ता लगाउनु पर्यो जसले प्लस गर्दा 21 आओस् तर मल्टिप्लाई गर्दा 80 आओस्। सो चेक गरौँ, 2 2 जा 4 इन्टु 2 2 जा 4, 4 5 जा 20, 20 र 4 मल्टिप्लाई गर्दा 80 त बन्यो, तर 20 र 4 एड गर्दा 21 त बनेन, त्यसैले यो दुईटा नम्बर होइन रहेछ। फेरि यसलाई चेक गरौँ, यो तिनटालाई 2 इन्टु 2 इन्टु 2 8 भयो, इन्टु 5 2 जा 10, ल 10 8 जा 80 मिल्यो, 10 र 8 जोड्दा 21 बन्छ त बन्दैन, यो नम्बर पनि होइन रहेछ। अब त्यसैले मैले यो चारवटा नम्बर लिएँ, 2 2 2 2 चारवटा गर्दा 16 भयो, इन्टु 5 16 5 जा 80 त भयो, 16 र 5 एड गर्दा 21 हुन्छ त ठ्याक्कै हुँदो रहेछ। सो 16 र 5 चाहिँ हाम्रो चाहिँ के त रिक्वायर्ड नम्बर रहेछ। त्यसैले हामीले एक्स स्क्वायर माइनस 21 लाई हटाएर 16 प्लस 5 यो दुईटा नम्बर जुन हो त्यो लेखिदियौँ, प्लस 80, एक्स स्क्वायर माइनसले खोलिदियौँ, माइनस 16 एक्स माइनस 5 एक्स गऱ्यौँ, ए अनि अरू जस्ता तस्तै भयो। यो दुईटामा कमन के छ त भनेर हेर्दाखेरि एक्स कमन छ, x minus 16 minus 5 common लियौँ, अनि एक्स यो माइनस कमन आयो भने यो चाहिँ प्लस भयो, यो प्लस चाहिँ माइनस भयो। यहाँ ब्राकेटमा सेम सेम आउनु पर्यो, तिम्रो सेम सेम आइराखेको छ। एक्स माइनस 16 एउटा कमन, एक्स माइनस 5 बाँकी। अब आइदर अर गर्दा एक्स भनेको कि 16 हुनु पर्यो, माइनसलाई उता लाँदा अर यो 5 उता लाँदा माइनस 5 उता लाँदा 5 हुनु पर्यो। यसरी एक्सको भ्यालु 16 र एक्सको भ्यालु 5 आयो। तर हामीले के भन्यौँ भन्दा यहाँ स्क्वायरिङ अन बोथ साइड्स गरिसकेको भएर दुईवटै भ्यालुहरू करेक्ट हुन्छन् अथवा कुनै एउटा मात्र करेक्ट नै हुन सक्छ, दुईटै नै करेक्ट हुन सक्छ, कुनै पनि करेक्ट नहुन नि सक्छ। सो चेकिङ चाहिँ हामीले गर्नै पर्ने हुन्छ। अब हामीले चाहिँ के गरौँ त, यसको चेकिङ गर्नुपर्ने भयो। Let's check this. हेर त चेकिङ गर्नु पर्यो। एक्स को भ्यालु एकचोटि 16 राखेर यहाँ हेर त चेकिङ गरौँ। 3 रुट एक्स, एक्स को ठाउँमा 16 राखेँ, अनि त्यहाँबाट यहाँ एक्स को ठाउँमा 16 राखेँ, 16 3 जा 48, 48 र 1 जोड्यो 49, 49 को रुट भनेको 7 plus 16 is equal to 9, 16 र 7 जोडेर हेर तिमीले 23, 23 is equal to आयो तिम्रो कति भन्दाखेरि 9। अब 23 र 9 बराबर हुन्छ कहीँ? हुँदैन। 23 can not be equal to 9, 23 9, यो त फल्स स्टेटमेन्ट रहेछ। So x can not be equal to 16, त्यही एक्स 16 त भ्यालु आएको हो, तर यो करेक्ट भ्यालु चाहिँ होइन रहेछ।
त्यो निक्लेको सबै भ्यालु करेक्ट हुन्छन् भन्ने ग्यारेन्टी छैन। सो चेकिङ गर्दाखेरि x is equal to 16 चाहिँ इनकरेक्ट हुन गयो हाम्रो। अब हामीले x is equal to 5 लाई पनि चेक गर्नुपर्ने भयो। यसमै अब हामीले x is equal to 5 लाई चेक गर, x is equal to 5 गर, यहाँ 5 राख, यहाँ पनि 5 राख है। x is equal to 5 हालेको है यो क्वेसनमा x को ठाउँमा। अब हामीले 5 हाल्दाखेरि कति आउँदो रहेछ हेर, 5 3 जा 15, 15 प्लस 1 16 भयो, plus 5 is equal to 9, अनि 4 plus 5 is equal to 9, 9 is equal to 9। यो त ट्रु रहेछ, हो रहेछ, 9 र 9 र इक्वल हुन्छ। Therefore x is equal to 5। ए भनेको x को भ्यालु 5 र 16 त आएको हो, तर यो 16 हाल्दाखेरि चाहिँ करेक्ट भएन, ओन्ली 5 हाल्दाखेरि करेक्ट भयो। त्यसैले x को भ्यालु 5। त्यसैले हामीले स्क्वायरिङ अन बोथ साइड्स गरिसकेपछि जहिले नि चेकिङ चाहिँ गर्नै पर्छ। चेक गरेनौँ भने चाहिँ त्यो करेक्ट छ छैन थाहा हुँदैन। त्यसैले पहिलो काम चेकिङ गर्ने, अनि ठिक छ भने x को भ्यालु त्यो भयो, नत्र त्यसलाई नेग्लेक्ट गरिदिने। Okay, equation involving surd long type, example 2। Root 3x plus 7 plus root x plus 1 is equal to 2। So यहाँ पनि सर्ड, यहाँ पनि सर्ड आयो। यस्तो भयो भने अब बच्चाहरूलाई कन्फ्युज हुन सक्यो, तिमीहरू कन्फ्युज हुन सक्यो, के गर्ने होला, दुईटा सर्ड आयो दुई ठाउँमा भने केही छैन। यहाँ रुटभित्रको यो नम्बर कतिवटा रहेछ काउन्ट गर्ने के, जस्तो 3x plus 7 एउटा दुईटा छ, यहाँ पनि कतिवटा छ दुईटा। सपोज एकछिनको लागि यो एउटा मात्र भएको भए त आँखा चिम्लेर दुईटालाई यता लेफ्ट ह्यान्ड साइडमा एउटालाई चाहिँ उता पुऱ्याइदिइहाल्ने, तर अहिले चाहिँ दुइटैमा दुई दुईटा छ, जसलाई जहाँ राखे नि हुन्छ। तैपनि यसो हेरेँ 3x चाहिँ एक्समा त, त्यही भएर यसलाई उता पुऱ्याइदिएँ नि, प्लसलाई उता जाँदा माइनस भयो। अब same process, squaring on both sides, यसलाई स्क्वायर गऱ्यौँ, यसलाई पनि स्क्वायर गऱ्यौँ, यो र स्क्वायर र रुट यसरी क्यान्सल गर्न पाइयो। 3x plus 7 is equal to a minus b whole square, a square minus 2ab plus b square, 2 square 4 minus 2 2 जा 4 root x plus 1 plus, अब हेर त है x plus 1 को होल स्क्वायर त क्यान्सल गर्न पाइन्छ, x plus 1 भयो। अब हामीले यसलाई चाहिँ यहाँ लाइक टर्महरू जोड घटाउ गरिदिउँ, 4 प्लस 1 5 गरिदिउँ, x को x चाहिँ भइहाल्यो, अनि यो जस्ता तस्तै लेख्यौँ, अनि यहाँ भयो। फेरि पनि हेर त स्क्वायर गरिसकेपछि पनि फेरि यहाँ रुट एउटा देखियो नि त, सर्ट्स फेरि एउटा सर्ट्स देखियो नि। जबसम्म त्यो रुट हट्दैन तबसम्म स्क्वायरिङ गरिराख्नु पर्ने हुन्छ, दुईचोटि तिनचोटि चारचोटि, अब जतिचोटिसम्म हुन्छ। अब हाम्रो चाहिँ यो क्लासमा चाहिँ यो 9 10 ग्रेडमा दुई तिनचोटिभन्दा बढी गर्नु पर्दैन, तैपनि अब हाम्रो माइन्डमा चाहिँ जबसम्म रुट हट्दैन तबसम्म गरिराख्नु, नत्र सोल्युसन निकाल्न सकिँदैन। सो यहाँनिर हामीले रुटमा देख्यौँ, त्यसैले यसलाई मैले तानेर यता ल्याइदिएँ, माइनस यता आउँदा प्लस भयो 5, अनि यो 7 उता जाँदा माइनस 7, एक्सको एक्स, अनि यो 3x चाहिँ उता माइनस 3x भइहाल्यो। सो लाइक टर्महरू जोड घटाउ गर्न जानिन्छ, 5 minus 7 minus 2, x minus 3x minus 3x भयो, 4 यति is equal to यति गर्न सकियो। Okay, 4x plus 1 is equal to minus 2 minus 2x। अब के गर्ने भन्दा यहाँ हेर त यतापट्टि कमन छ, कमन लिऊ पहिला, कमन लिँदै मैले 4 जस्ता तस्तै सार्दै यहाँ, त्यसपछि यो माइनस माइनस कमन लिएँ, 2 पनि कमन लिएपछि माइनस 2 कमन आएपछि 1 प्लस एक्स भयो। अब हेर त 2 1 जा 2 2 जा है, 2 root x plus 1 is equal to minus बाँकी रह्यो यति। फेरि पनि यो रुटलाई हटाउन त स्क्वायरिङ बाहेक अरू उपाय छैन। So squaring on both sides गरेँ, यसको स्क्वायर is equal to यसको स्क्वायर गरेँ, सरी यसको स्क्वायर गरेँ। अब 2 2 जा कति त भन्दा 4 भइहाल्यो र 2 2 जा 4, 2 यो बाहिर छ रुट भन्दा 2 2 जा 2 को स्क्वायर 4, रुट र स्क्वायर क्यान्सल गरेपछि एक्स प्लस 1 मात्र बाँकी रह्यो। माइनसलाई इभनचोटि पावर गरिदियो भने प्लस भइहाल्छ र माइनसको पावर कति छ 2, 2 भनेको इभन, सो माइनस इभनचोटि भने प्लस भयो, यो चिन्ह हेर्नु परेन। 1 प्लस एक्सको whole square a plus b whole square है, a 1 square plus x square गर्नु मिल्दैन, 1 square plus 2 into 1 into x plus x square. So 4 into x 4x plus 4 is equal to 1 plus 2x plus x square। अब हेर त x छ, 4 चाहिँ x square ठुलो पावरै छ, त्यही भएर यसलाई चाहिँ यतापट्टि लिएर जाऊ, x square जस्ता तस्तै सारेँ मैले, 2x पनि सारिदिएँ। अब यसलाई यता लैजाँदा माइनस 4x भयो, प्लस 1 जस्ता तस्तै छ, यो यसलाई लाँदा माइनस 4 is equal to 0 भयो। That means x square minus दुईटा x minus 3 is equal to 0। फेरि पनि यो क्वाड्रेटिक हुन गयो। ओके, क्वाड्रेटिक भइसक्यो, x square minus 2x minus, so लास्टको चिन्ह हेर, माइनस गरेर 2 चाहियो, सब्ट्र्याक्सन गरेर 2, मल्टिप्लाई गरेर 3 भने त 3 1 जा 3, 3 माइनस 1 2, ठ्याक्कै मिल्यो। 3 माइनस 1 गऱ्यौँ, यो माइनसले multiply, minus plus minus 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 plus, अनि गऱ्यौँ। यहाँ कमन लिदियो दुइटामा, कमन लिँदा त एक्स कमन आयो, एक्स माइनस 3, यहाँ केही पनि कमन छैन भने 1 लिनु पर्यो, 1 लिँदाखेरि एक्स माइनस 3 भयो, एक्सको भ्यालु आयो हाम्रो 3 र माइनस 1 आयो। अब आएको सबै भ्यालुहरू करेक्ट हुन्छ भन्ने ग्यारेन्टी छैन भनेर होइन हामीले भनिसकेका छौँ। अब यहाँ आएको सबै भ्यालुहरू करेक्ट हुन्छ भन्ने ग्यारेन्टी छैन, त्यसैले हामीले चेकिङ गर्नुपर्ने हुन्छ। अब हामीले दुइटै भ्यालु राखेर चेक गर्ने अनि कसले चाहिँ हामीलाई राइट एन्सर दिन्छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। अब हामीले गर्नु पर्यो के त भन्दा चेकिङ। चेकिङको लागि चाहिँ अब त्यो रियल क्वेसन के थियो त्यो चाहिँ सार्नुपर्ने भयो। अब चेकिङको लागि हेर त, एक्स चाहिँ 3 लिएर हेरेको होइन, x equal to 3, question छ हाम्रो 3x plus 7 plus x plus 1 equal to 2। यहाँ एक्सको भ्यालु हाल 3, 3 3 जा 9 plus 7, 9 plus 7 16 भइहाल्यो, 3 प्लस 1 4, 4 छ, 16 4 छ, 16 को रुट गर्दा 4, 4 को रुट गर्दा 2, 4 प्लस 2 एड गर्दा 6, 6 is equal to 2। अब 6 र 2 त इक्वल हुन सक्दैन, it is the false, so x can not be equal to 3। X को भ्यालु चाहिँ 3 चाहिँ हुन सक्दैन। अब माइनस 1 हुन्छ कि हुँदैन त्यो पनि चेक गरौँ। माइनस 1 मा जाउँ अब हामी, यही गरेर same process checking when x is equal to minus 1 गरिदेऊ, 3x plus 7 plus x plus 1 is equal to 2 छ, माइनस 1 हालेर 3 into minus 1 minus 3 plus 7 plus minus 1 plus 1 is equal to 2, 7 minus 3 4 भइहाल्यो, प्लस यो त क्यान्सल 0 भइहाल्यो, 2 अनि रुट 4 भनेको 2 is equal to 2 true रहेछ। ए देयरफोर एक्स भनेको कति रहेछ माइनस 1, यही एउटा चाहिँ हाम्रो एन्सर रहेछ।